रास्वपाको नाम र चुनाव चिन्ह घन्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा पर्यो निवेदन। दर्शकवृन्द, रवि लामिछानेको नेतृत्वमा गठन भएको पार्टी हाल संसदको चौथो ठूलो दल हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफैमा पार्टी मात्र नभएर पुराना दलहरूको भ्रष्टाचारको खानाको गाँसको ढुङ्गा बनेको छ। पार्टी स्थापना भएको छोटो समयमै राजनीतिक छलाङ मार्ने दल रास्वपा बनेको छ। रास्वपा अघि बढिरहँदा ठूलो संख्यामा जनमानस रास्वपातर्फ आकर्षित भएका छन्। त्यहाँमध्ये धेरै जसो युवाको जमात रहेको छ। युवा यसरी आकर्षित भइरहँदा पुराना दलहरूलाई भने खरो फट्को भएको छ भन्दा फरक नपर्ला। यता यही रफ्तारमा रास्वपाको घोर आलोचना समेत हुने गरेको छ। खास गरी त रास्वपा अध्यक्ष रवि नै सहकारी ठगी प्रकरणमा जेलमा छन्। यही कारणपछि रास्वपा अनाथ जस्तो देखिन्छ। रास्वपालाई भने प्रहारमाथि प्रहार भइरहने गरेको छ। यसैबीच रास्वपाको नाम र चुनाव चिन्ह घन्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। आफूलाई अभियन्ताको रूपमा चिनाउँदै आएका युवराज सफलले बिहिबार आयोगमा दिएको निवेदनमा पार्टीको नाममा रहेको स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको वैधानिक अधिकार र पहिचान मेटिएको भन्दै सो शब्द हटाउन समेत माग गरिएको छ। पार्टी स्वतन्त्र हुन सक्दैन, त्यसका आफ्ना विचार, सिद्धान्त र नीतिहरू हुन्छन्। उनको निवेदनमा स्वतन्त्र शब्दले जनमतलाई भ्रमित पार्ने काम भएको र मतदाताको आँखामा छारो हाल्ने प्रयास भएको उल्लेख गरिएको छ। त्यस्तै सफलको पार्टीको चुनाव चिन्ह घन्टी समेत हटाउन माग गरेका छन्। उनले हिन्दू धर्ममा पूजा आराधनामा प्रयोग हुने घन्टी धार्मिक आस्था, विश्वास र मूल्यसँग गाँसिएको प्रतीक भएको उल्लेख गरेका छन्। उनले निवेदनमा भनेका छन्, धार्मिक विश्वासको केन्द्र रहेका चिन्हलाई राजनीतिक प्रयोजनमा प्रयोग गर्न आपत्तिजनक भएको बताएका छन्। साथै यो उक्त कुरा धर्मनिरपेक्षताको मर्म विपरीत भएको समेत उल्लेख गरेका छन्।